हिजो औषधि त चाँडै खाएको है, अहिलेसम्म त औषधिको उसले त छोड्न पर्ने है त्यत्रो।
झन् मैले हिजो एकदमै प्यानिक भएर छिट्टो औषधि खाएको थिएँ सल्लु लाइफ
अनि अहिलेसम्म दिदीलाई चाहिँ छोडे आएन, गाह्रो भएछ। हेर्नु तपाईँहरू यहाँ आँखा हेरेर थाहा पाउन सक्नुहुन्छ। कहिले हेलमेट लाएर हिँड्दैनन् ट्राफिक अङ्कलहरू, कुनैले हेरिरहन् भने समात लिएर जाने दिदीलाई आएर।
अनि म उठेर गएको अनि म्यामले पिटेको नि।
ए हो, ब्याड भएर पिटेको?
भने। अब।
ब्याड हुनु भएन नि त, म्यामले भनेको मान्नु पर्यो नि त।
माइसाको तारिफ सुन्दा त नि मनै हल्का भएर त म त हुँदैन। तारिफ सुनेर माइसाको तारिफ तारिफ। बाटो छोडा, हाम्रो हरन बज्दैन रे, बाटोमा कोही पनि छैन क्या, फेरि खाली छ।
नै हिमेश सरले आँट गरेर पढाउनु चाहिँ अब सुरुमा त मैले नै आँट गरेको हो, अहिले फी तिर्दिराख्नु भएको छ, त्यसमा चाहिँ म एकदमै खुसी छु। र छोरीलाई पनि कङ्ग्रेचुलेसन सानो, तिमी धेरै राम्रो गर्दै जानु। I love you so much. मम्मा चाहिँ बिहाइन्डमा तिम्रो पछाडि जहिले पनि मम्मा हुनुहुन्छ। I love you so much. कसको फोन आयो? जब जब काम गर्छु फोन आउँछ, ए लौरोले हाल्छु कसम पर्न। आउट अफ 18 जनामा टप 5 भित्र पढ्ने स्टुडेन्ट हो भन्नुभयो। मेरो खुसीले मेरो मन गदगद भयो, किनभने 18 जनामा टप 5 भनेको not a joke. Maybe मेरो छोरी नम्बर वानै पर्छ कि म्यामले भन्न सक्नु भएन कि भनि नहालौँ, फुत्काइदिन हालौँ भन्ने भयो कि त्यो पनि हुनसक्छ। पैसा जान्छ 2000। ओ my God, 2000 त म के के गर्छु? हामी के गर्छौँ सर 2000ले? हाई गाइस,
के भएर रे,
उठो जल्दी।
के भएर
Hi guys,
लाग्यो?
hi guys,
अर्को यता आउँछु ल सरेर।
hi guys.
High साथीहरू, न न न प्लिज एकछिन। ओ मम्मी,
लौरोले यस्तो हिर्काउँछु, कसको फोन आयो? जब जब काम गर्छु फोन आउँछ, ए लौरोले हाल्छु कसम पर्न। मुतुरीले सलो त्यो अँध्यारो चाहिँ नछेकी खिच न, अनि के अँध्यारो उज्यालो आउँछ भने नलाउनु झन् पुरै।
छ छ उज्यालै आएछ, दामी आएछ।
साथीहरू मुतुरीहरूले मुतेर यहाँ कस्तो गाह्रो भयो मलाई ब्ल्याङ्केट धुन।
यत्रो ठुलो अबेर दुईजनाले उचाल्न नसक्ने ब्ल्याङ्केट।
म त कस्तो हाइट बढेर यस्तो अग्लो देख्ने कसम, यस्तो
तपाईँ बाटोमा चढ्या जति त मै छु।
मुतुरीहरू मुतेर यहाँ ब्ल्याङ्केट धुनु पऱ्यो।
नाम चाहिँ हल्का भन्न मिल्दैन र म त, नभए त म त
सल्लाहलाई लास्ट मिनट दिँदा होइन सल्लाह। यस्तो गर न सर,
उफ्रिनु ल। ए पानी आयो भित्र, पानी आयो कि सबै क्यामेरामा?
कस्तो एनर्जी लस भयो, यति उफ्रिन्छ।
पानी नै सबै उड्यो मोटो भएको कारणले हो। गरुङको
अब यसलाई सरफ कति हालेर भिजाएको यार, सरफ थोरै हाले जस्तो छ।
सर्फ धेरै हाल्नु भएको लक्ष्मी दिदी। फेरि अस्ति मैले के यो सावरको उयो खुल्लै रहेछ है, पानी खोलेको झ्यार भिजिरह।
अब यो पानी फाल्दै निचोर्दै, पानी फाल्दै निचोर्दै गर्ने हो क्या यही सरफमा। अब यो सानो ब्ल्याङ्केट निकाल्छु कि यो हद भयो यो। अब
हद अति नै हो क्या यस्तो गरमको ब्ल्याङ्केट है, यसरी धुनुपर्छ।
अनि सासै जानु लागिसक्यो मान्छे
छिनमै।
अनि उफ्रेको तिनचोटि भयो, बन्द गरिदेऊ। Finally we did it, yes we did it. हामीले ब्ल्याङ्केट धोयौँ। यस्तो पानी आइरहेछ हेर्नु तलबाटै। अब यो पानी तैरिन्छ, अनि हामी तर्रिन्छ, अनि हामी लगेर सुकाउँछौँ, किनभने हाम्रो मनी सेभ भयो, हाम्रो पैसा सेभ भयो होइन सलु।
तैरिन्छ कि तर्रिन्छ?
ड्राई क्लिनरमा दियो भने कति पैसा जान्छ? 2000। ओ my God, 2000 त म के के गर्छु? हामी के गर्छौँ सलु 2000ले?
हामीले है।
साथीहरू माइसालाई चाहिँ स्कुल पुऱ्याइसकेँ है। अनि तपाईँहरूलाई अब छोरीको मिटिङ भएपछि त जानु परिहाल्यो है। 10:10देखि 20सम्म भन्नुभएको छ।
उठेर जानु पऱ्यो। प्लस मलाई कस्तो चक्कर लागिरहेछ, रिङ्गाइरहेछ।
हिजो औषधि त चाँडै खाएको है, अहिलेसम्म त औषधिको उसले त छोड्न पर्ने है त्यत्रो।
अँ झन् मैले हिजो एकदमै प्यानिक भएर छिट्टो औषधि खाएको थिएँ सलु लाइट बस्छ जस्तो।
अनि अहिलेसम्म दिदीलाई चाहिँ छोडे आएन, गाह्रो भएछ। हेर्नु तपाईँहरू यहाँ आँखा हेरेर थाहा पाउन सक्नुहुन्छ दिदीको।
मिटिङ छोरीको अब जानु पऱ्यो, प्यारेन्ट्स मिटिङ भनेपछि बच्चाहरूलाई फेरि एक्लो होला ऊ है, फेरि प्लस
कसले बजायो फेरि यिनीहरूको त, मैले ऱ्याप त गर मोबाइल सोबाइल फुटाइ ए भन्नु अनि कन्टिन्यू।
डाइरिया पनि भइरहेछ हिँड्न सलु
म राम्रो भएर बसेको छु साथीहरू, ह्यान्डसम।
तिमी ढोका लगाऊ
सेतो सेतो मान्छे मर्दा जस्तो हेर्नु न, यो नि सेतो यो नि सेतो।
ओहो नबोल न है, के के बोले अब।
धन्न टी सर्ट चाहिँ छ है। ल welcome बाहिर, ए आउट भन्न खोजेको।
आउट भयो नि welcome भयो।
यो ढोका फेरि यति साह्रो छ, ऊ गयो गयो, यति साह्रो छ नि कसम यसरी खुट्टाले अड्काउँदा नि भ्याउँदैन हो।
चाबी पनि जाम भयो कि के भयो। ल साथी मिटिङमा जान्छु।
छोड्नु है छोड्नु, मैले ढोका छोडिदिएँ।
अनि त्यसपछि अब माइसाको के छ त प्रोग्रेस केही भन्नुहुन्छ होला म्यामहरूले।
नराम्रो ह्याबिट राम्रो ह्याबिट, पढाइ कस्तो छ,
अनि अब हाम्रो पनि केयरलेसनेस केही भएको छ होला, त्यो पनि भन्नुहुन्छ होला। Let's go.
जाम जाम सुनौँ अब के के सुन्नुपर्छ। जे होस् सुनेर चाहिँ आइन्छ मस्त। हेलमेट बोकेर हिँड्नु है, कहिले हेलमेट लाएर हिँड्दैनन् ट्राफिक अङ्कलहरू, कुनैले हेरिरहन् भने समार लिएर जाने दिदी लाएर। त्यस्तो चाहिँ भन्न मिल्दैन होइन, समाएर चाहिँ नलानु, फेरि हामी हिँडेर स्कुल जान सक्दैन।
पज गर्दैछ।
यहाँ दिदी सिरियस छन्, फेरि ऐनामा सिरियस देख्यो, राम्रो देख्यो। अब म पनि फर्काउनु न ऐना चाहिँ।
ल साथीहरू, फाइनली चाहिँ छोरीको मिटिङमा गएर आएँ है। मिटिङमा गएर आउँदाखेरि चाहिँ छोरीको क्लासमा चाहिँ 18 जना हुँदो रहेछ, 18 जना हुनुहुँदो रहेछ नर्सरीमा। मैले पहिला माइसालाई प्ले ग्रुपमा चाहिँ एक वर्षै राखेको हो। म्यामले चाहिँ नर्सरीमा लगाऊँ भन्दा पनि मैले चाहिँ पैसाको मुख हेरिनँ होइन, अनि मैले प्ले ग्रुपमै राखेको हो। अनि प्लस अब मेरो छोरीलाई चाहिँ मैले अहिले नर्सरीमा राखेको छु है। नर्सरी 2 मन्थ भयो, फर्स्ट टर्म गयो। फर्स्ट टर्ममा उसको एकदमै जिपिए राम्रो थियो है। मैले त्यो जिपिए पनि तपाईँहरूलाई त्यतिखेर देखाउन पाइनँ क्या हो। एकदमै राम्रो थियो उसको, 4 आउट अफ 4 नै हो त्यो भनेको जिपिए थियो होइन। अनि त्यसपछि अब त्यही हो, अहिले पनि अब म्यामको स्कुलमा गएर मिटिङ म्यामसँग बसेर आउँदाखेरि चाहिँ म्यामले चाहिँ के भन्नुभयो भने माइसा एकदमै क्रिएटिभ छ, एकदमै एक्स्ट्रा एक्टिभिटिज राम्रो छ उसको, अनि ओरल एकदमै राम्रो छ है। ओरल्ली जो चाहिँ भन्न सक्छ, एबिसिडीहरू कलर्सहरू सबै भन्छ क्या उसले, ओरली एकदमै राम्रो छ। पेन्सिल होल्डिङहरूदेखि लिएर अहिले 2 मन्थसम्म आउँदा चाहिँ ऊ आउट अफ 18 जनामा टप 5 भित्र पढ्ने स्टुडेन्ट हो भन्नुभयो। मेरो खुसीले मेरो मन गदगद भयो, किनभने 18 जनामा टप 5 भनेको not a joke. Maybe मेरो छोरी नम्बर 1 नै पर्छ कि म्यामले भन्न सक्नु भएन कि भनि नहालौँ, फुर्काइदिन हालौँ भन्ने भयो कि त्यो पनि हुनसक्छ। अनि आउटर एक्टिभिटीमा सी सो क्रिएटिभ, उसलाई स्विमिङ मनपर्छ, उसलाई बास्केटबल बल खेल्न मनपर्छ। अनि यहाँ क्रिएटिभमा पनि उसले के के कागजको जुस बनाउँछ। हिजो त मेरो घडीको सुज बनाएर हिँडिरहेको थियो क्या बाहिर, अनि म त दङ परेको, मेरो छोरी आफै घडीको खोलको सुज बनाउँदै हिँडिरहेको थियो कि मम्मी this is shoes.
घडीको खोलको
ऊ एकदमै क्रिएटिभ छ, जति क्रिएटिभ छ ऊ आफै सेल्फ भएको हो। मैले उसलाई कहिले पनि त्यो क्रिएटिभनेसमा लाग पनि भनेको होइन। सो मलाई चाहिँ आउट अफ 18 जनामा माइसा चाहिँ अहिलेसम्म ऱ्याङ्किङ गर्दा चाहिँ ऊ 18 नम्बरमा, के अरे 18 नम्बर र 18 त लास्ट हो, टप 5 भित्र पर्छ भन्नुभयो नि म्यामले जुन चाहिँ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन। प्ले ग्रुपमा हुँदै उसले दुईवटा मेडल्स पनि लिएर आएको थियो होइन। एउटा चाहिँ एनिमल लभर डगलाई माया गरेको भनेर, एउटा चाहिँ स्टुडेन्ट अफ the मन्थमा पनि लिएर आएको थियो होइन। सो त्यही हो, मम्मीको मेहनत पापाको मेहनत चाहिँ रङ ल्याउनुपर्छ। अब पापाले पनि दुःख गरेर स्कुलको फी तिरिरहेको छ, त्यो पनि मेहनत हो। मसँग पनि नराम्रो भयो, it's okay fine. अब छोरीलाई त पापा चाहिँले पनि फी तिर्नु नै ठुलो कुरा हो, त्यत्रो स्कुल पढाउनु नै ठुलो कुरा हो। देशमा आर्थिक मन्दी लागिरहेको बेलामा होइन, अब 2-3 हजार 3-4 हजार पढेर पैसा तिरेर पढाउन सक्ने क्षमता नभएकै बेलामा त्यो स्कुलमा नै हिमेश सरले आँट गरेर पढाउनु चाहिँ अब सुरुमा त मैले नै आँट गरेको हो, अहिले फी तिर्दिराख्नु भएको छ, त्यसमा चाहिँ म एकदमै खुसी छु। र छोरीलाई पनि कङ्ग्रेचुलेसन सानो, तिमी धेरै राम्रो गर्दै जानु। I love you so much. मम्मा चाहिँ बिहाइन्डमा तिम्रो पछाडि जहिले पनि मम्मा हुनेछ। I love you so much भनेर भन्न चाहन्छु। सो लभ you छोरी, अझै राम्रो गर्नु। तिमी टप 5 भन्नुभएको छ म्यामले, तिमीलाई चाहिँ मैले नम्बर 1, तिमी पढाइमा होइन सबै एक्टिभिटिजमा नम्बर 1 हुनु होइन। तिमी पढेर फर्स्ट हुनैपर्छ भन्ने छैन होइन, तर तिमी ऊ चाहिँ हुनु क्या, लाइक तिमी अलराउन्डर चाहिँ हुनु। तिमीलाई जे कुरा पनि गर्दा आउँछ भन्दा आउँदैन भन्ने चाहिँ नहुनु छोरी होइन। तिमी पढाइमा फर्स्ट पढन्ते छोरी मलाई चाहिएको पनि छैन, मलाई अलराउन्डर, तिमीलाई यो आउँछ आउँछ, यो आउँछ आउँछ, यो आउँछ आउँछ भन्ने छोरी चाहिँ मलाई चाहिएको छ। सो I love you छोरी, I love you so much. अनि ठुली भएर तिमीले यो भिडियो हेर्नु, ममाले मलाई चाहिँ यस्तो भनेको रहेछ भनेर खुसी पनि हुनु। मैले तिम्रो लागि कति कुराहरू भिडियोजहरूमा नराम्रो मात्रै भनेको होला होइन, नराम्रो भएको होला, तर तिम्रो लागि राम्रो पनि सोचेको छु मैले भनेर भन्न चाहन्छु। र अब सलु दादा नि मसँग गएको थियो, सलु दादालाई कस्तो लाग्यो त? सलु दादा यसो तपाईँ यता भनिस् ल बहिनीको
म त उडिसकेँ आसमानमा।
ल, किन उड्यौ,
ओहो माइसा, दादा जस्तै हुनुपर्छ है माइसा, म जस्तै।
किन दादा जस्तो हुनु भन न त।
त्यतिखेर मलाई शर्म आएर म मर्न आँटेको। माइसाको यति तारिफ सुन्ने नि मैले आज, कसम माइसाको तारिफ सुन्दा त नि मनै हल्का भएर त म त उड्दै तारिफ सुनेर। माइसाको तारिफ दुईटा टिचर हामी यसरी सुनिरहेको थियौँ माइसाको तारिफ, टिचरहरू तारिफ गर्दै म मरिजान्छु कसम। माइसा नम्बर 1 टपर बन्नुपर्छ, टपर।
टप 5 होइन होइन?
टप 5मा, टप 5 भनेको त्यो स्वाभाविक हो, नर्मल हो। टप 1मा बन्नुपर्छ। कसम माइसाले टप 1मा एकचोटि आइन् भने नि किडनी बेचेर भयो नि माइसाले मागेको चिज दिन्छ एउटा एउटा।
वा
डान्समा त झन् उहु,
डान्स मास्टर सलु भन्दै मैले म्यामलाई।
डान्स मास्टर यता, डान्सर उता,
डान्स पनि गर्ने भएको छ अरे। ल सलु एकचोटि लौ त बाबा, बहिनीको नेगेटिभ कुराहरू पनि भन्नु पऱ्यो नि। अलिकति माइसाको नराम्रो बानी भन्ने कि के भन्ने, उसलाई चाहिँ अलिकति छिटो रिसाउँछ भन्दै हुनुहुन्थ्यो क्या। अलिकति केही उसले भनेको जस्तो भएन भने चाहिँ अलिकति हुम्म परेर रिसाउने, खुट्टा डुङ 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 गर्दै हिँड्छ अरे। अनि फेरि जुन म्यामले अथवा जो साथीले उसलाई हर्ट गरेको छ अनि गएर फकायो भने एकैछिनमा फेरि फकिन्छ अरे मेरो छोरी चाहिँ।
पछार्दै।
सेम घरमा पनि त्यस्तै हो। सो नेगेटिभ चाहिँ म्यामले यही भन्नु, अब नेगेटिभ भने कि अब बच्चाको ह्याबिटै हो यो होइन, यति चाहिँ भन्नुभयो। सो यो कुरा पनि मेरो छोरीले सुधार्छिन्, तर त्यही हो, दुःख रङ ल्याउनुपर्छ नि आमाले मिहिनेत गरेको भनेर भन्न चाहन्छु। So guys love you all. यति भन्दै सबैजनालाई बाई बाई। लभ।
बाबुआमाले मेहनत गरेको भन्नु न,
बाबा आमाले मिहिनेत गरेको रङ ल्याउनुपर्छ। पापा चाहिँले नि अब कतिको छोरी बनाउने भन्ने पापा चाहिँको हातमा पनि हुन्छ होइन, मेरो हातमा मात्रै पनि हुँदैन। म भन्छु नि बारम्बार, हाम्रो रिलेसन जस्तो भए पनि हामी दुईजनाले बनाउने हो क्या छोरीलाई चाहिँ भनेर भन्न चाहन्छु होइन। यदि विश्वास चाहिँ मलाई छ कि सायद मेरो विश्वास अन्धविश्वासमा परिणत नहोस्, हिमेश सरले छोरीको लागि चाहिँ केही गर्नुहुन्छ भन्ने चाहिँ छ। अर्को नै बिहे गरे पनि नगरे पनि, मलाई छोडे पनि मलाई नछोडे पनि, अब छोडेको त छोडेकै भइसक्यो होइन, तर छोरीको लागि गर्नुहुन्छ भन्ने आश चाहिँ छ। किनभने मैले त्यो आँखामा आँसु देख्छु जब जब छोरीसँग उहाँ बोल्नुहुन्छ होइन, त्यो भनेको छोरीको लागि फिलिङ्स हो। र म पनि छोरीले पनि भोलि हामी सँगै भएन भने दुवैजनालाई उत्तिकै माया गरोस् भन्ने मेरो पनि मनमा छ। सो यति भन्दै thank you so much, love you all guys, bye bye.
भातमा सिटी लाग्न।
भनेर अस्ति म चिठी लगाएको नि मम्मीलाई भनेर गरेको।
हो, अनि म्यामले के भन्नुभयो? गुड गर्ल माइसा भन्नुभयो कि ब्याड भन्नुभयो त?
ड्यास गरेको।
ब्याड भन्नुभयो म्यामले? म्यामले ब्याड भनेको मेरो छोरीलाई? तिमीले ब्याड काम गरेको थियौ र?
म खेलेको।
अनि म उठेर गएको अनि म्यामले पिटेको नि भयो।
ए हो, ब्याड भएर पिटेको?
अब
ब्याड हुनु भएन नि त, म्यामले भनेको मान्नु पर्यो नि त, हो कि नै? ल भन त।
म्यामले उठेर यहाँ गएको साथीलाई
कुरा उठे यचो यचो गर्ने भन्छ फेरि, कुरा लाउँछ फेरि। ओहो, मेरो सानो चाहिँ खाजा खाँदैछ, उसलाई फ्रुट्सहरू एकदम मनपर्छ मेरो बाबालाई। त्यो चाहिँ हातले ह्यान्डले खाइछ न, मम्मीले खोल्साइदिएन। ल
मम्मी किरा
किरा छोडिदेऊ बाबा, त्यस्तै हो, कमिलाहरू आइरहेको छ चिसो महिनामा। यो चाहिँ सबै मेरो छोरीको कमाल भित्तामा।
मलाई दुख्छ नि मलाई म्याम मम्मी मलाई दुख्छ नि किरा
टोक्दैन, मम्मी पिटिदिन्छु।
सफा गरेर
ल ल सफा गर्छु। यता हेर त मम्मालाई, तिमी मम्माको छोरी हो?
हो बाबाको अघि म्यामले कसको लाग्छ गरेको पैसाहरू घर गरेको म्यामको मम्मीले देखाएको मम्मीलाई मलाई देखेको अनि यो को गरेको मलाई
ए कसको माया लाग्छ भनेको म्यामले?
यहाँ को लागल
ए कुरा गरेको म्यामले? ए अनि तिम्रो फोटो देखाएको म्यामले?
होइन कुरा गरेको नि म खुट्टा देखाएको मम्मीलाई अनि मलाई खुट्टा देखाएको
के त? ए फोटो देखाएको? कसको फोटो देखाएको त?
मम्मीको पैसा
ए मम्मी र माइसाको फोटो देखाएको म्यामले?
अनि साथी
अबि धन्नै लडेन। ल खाऊ खाऊ ल, हस् भन न।
हस्
ल सबै खाने अनि बल्ल खेल्ने। हस् हस् मम्मा भन। खोइ हस् मम्मा भन।
म्यामको के साउ
सावर छैन बाबा, म्याङ्गो यम्मी छ एकदमै, ऊ छ गुलियोलाई के भन्छ, सुग्री स्विट छ, स्विट स्विट छ म्याङ्गो, सावर छैन।
के छ म्याम
ल खाइसु ल, मम्मी बिजी भए।
यो खान्छ
पिज्जा फेरि कोही कोहीको।
ल साथीहरू, मलाई के खाएर दुब्लाएको भन्नेलाई चाहिँ काँक्रा खानै खाने हो, घिउ हालेर गरेको फ्राई राइस।
पिज्जा हो, पिज्जा हो,
यो म अलि छिटो खान्छु, राति ढिला कति भोक लागेर सहन सक्ने भयो भने खान्छु, नभए ढिला खान्छु।
पिज्जा खाइছি।
यस्तै सुक्खा फ्राई राइस, प्याज हालेको खान्न आज झन् मन्डे। एकछिन ल, घिउ हालेको भात नेपाली शुद्ध। अनि काँक्रा चाहिँ मेरोमा टुट्दैन, फलफुल काँक्रा केही नै, खरबुजा कि काँक्रा, खरबुजा कि काँक्रा मैले खाने चाहिँ। अनि सो त्यही हो, एप्पल त्यति मन पर्दैन, तर नि एप्पल पनि अबदेखि ट्राई गर्छु। र यो खाने बित्तिकै लेमन वाटर पानी खाइहाल्छु क्या, त्यो बोसो नजमोस्, खाना नजमोस् पेटमा भनेर। I mean to say हो, यसरी नै कन्ट्रोल भएको हो मेरो ब्यालेन्स डाइट। सुत्ने बेलामा चाहिँ म खाँदिनँ। Okay, thank you.
यहाँनिर रातिको 8:50 भइसकेको छ र हामी जाँदैछौँ घुम्न। फेरि न बिल बुक न लाइसेन्स, ट्राफिकले समायो भने दुवैजना। चलो रे राम, हावा सिरिरी। ओ my God, चिसो लागेर मरिन्छ यार। हेर्नु साथी, यस्तो राम्रो बाटो छ हाम्रोमा। होइन, उडायो साथी, उडायो बिस्तारी साथी, उडायो। ओ my God, यस्तो ब्रेक त झ्याप्पै नहान्यो, कालै आयो त। ल छैन त उज्यालो त साथी, यस्तो ब्रेक चाहिँ झ्याप्पै नहानौँ न, सिधै अगाडि गएर झर्ने विचार छ। अहिले यस्तो गर्दै चिच्याउँदै हिँड्नु, यस्तो केही नभएको मान्छे अनि समार लिएर जान्छ अनि स्वाद आउँछ मस्त। स्पिड पुगेन साथी। ए तिमीहरू दुई के भन्नु छ र, भर्खरै बेहाल भयो हाम्रो बेहाल। म त झन् झन्डै मरेको, हार्ट एट्याकै आउन आँटेको थियो मलाई त, होइन?
कुकुरले टोकेर भन्न।
कहाँ टोक्नु, टोक्नलाई चाहिँ दुईजना झम्टेर होइन नि त, यता आउनु न, यता उज्यालो आउँछ।
माइसा don't go there. हुँदैन।
मम्मी
टोक्नलाई चाहिँ दुईजना झम्टेर होइन नि त। आमामा कस्तो लुहाएको थियो, मुटु ढुकढुक भइरह।
यसका दुईटा। माइसा don't go there बाबा। त्यस्तो अब बाबा हुन्न के।
माइसा फेरि तपाईँहरूले माइसालाई नचिन्नु होला है, अस्ति भ्यागुता बनाएको थिइन्, आज अर्कै चिज बनाएको छिन्।
ओके गाइस, फाइनली हामी यहाँ आयौँ। हामी चाहिँ त्यत्तिकै घुम्नको लागि आएको, घरमा बोर भएपछि कहाँ जाने कहाँ जाने भनेर घुम्नको लागि मात्रै आएको। सो अब म यहाँनिर एउटा खतरा टिकटक बनाउँछु अनि यहाँबाट हामी रफा दफा
म नि बनाउँछु।
हिँड। र हामी घुम्दै फिर्दै यहाँ आइपुग्यौँ है छोरी। साँझमा नेचर लभर हो नि त मेरो छोरो पनि।
मलाई मम्मी मलाई हुन्छ।
यहाँ हुन्छ अरे, फेरि उसलाई घाँसले घोच्न पनि पाउन। ल बोकेर बोकेर मेरो बाबालाई ल बोकेर बस्छन्
बिस्तारै माथिबाट लिएर आउनु। माइसा यसरी बस है, यसरी खुट्टा झारेर नबस।
हो त्यसरी।
यसरी गऱ्यो भने त मान्छेको ज्यान गइहाल्छ नि।
ओके किरा छैन, किरा कहाँ छ किरा?
आइरह ऊ
दुइटै उस्तै उस्तै परेछन् हौ। छ्या, किरा किरा भनेर झन् फ्रेस हुन ल्याएको नेचर, रुख मन्दिर यस्तो रमाइलो ठाउँमा किरा किरा गरेर।
माइसा, यता यता यता। एकछिन उता जाऊ, आ छैन अब यता छैन, यहीँ बसौँ है।